अझै बढाउँदै जाने। अब ठुलो भयो, अझै आफ्नो मेहनत परिश्रम बढाउँदै जानुपर्छ। हेमराज, ठुलो लगाइदिने होइन, ठुलो लगाइदिने मलाई त ठुलो चाहिन्छ मान्छे। बच्चा रिस चाहिँ अलिक कम गर्नुपर्छ है। मेहनत ठिक छ, मेहनत अझै बढाउनुपर्छ। साथीहरूले ठिक छ नि? मेगाको मेहनत ठिक छ, अझै बढाउनुपर्छ। अब मान्छे पनि ठुलो भयो, उमेर पनि ठुलो भयो, अब क्लास पनि ठुलो हुन्छ, मेहनत पनि गर्ने, राम्रो बनाउने। अब अलिक स्वस्थ रहने है। अब धेरै बिरामी अस्वस्थ नहुने। ठुलो हो नि होइन? भगवती, अब धेरै हाँसोमा मजाकमा उडाउने चाहिँ होइन है समय ल। मेहनत गर्छ हेर्ने मजाक मान्छे होस्, कति राम्रो पढाइ छ। ए केटी एक वर्ष नलेख्दा राजा रिसाउने मिल्दैन। हाँस खै हाँसेको हाँसिन फोन त हाँसी लाग्छ। ठुलो छ नि। नमस्कार देवी, सबै ठिक छ। अब अलिकति शुद्ध लेख्ने बानी बनाइदिन्छ भने बनाइहाल्छ। निहुरिन्छ छोरी नि। हाँसोकी देवी भरे के खेल्ने अरे? हेर्नु अलिकति। होस्, तिमीहरू बाङ्गो बस्नुहुन्छ नि त केटाहरू, अनि बाङ्गो लाग्छ क्या निहुरिन्छ।
कति बस्यो है यिनीहरूको
चल्दैन, मेहनत गरेरै आफूले गर्नुपर्छ है। मेहनत गर्ने राम्रो छ, मेहनत राम्रो
अहिले तिमीहरूको।
गर्ने। टाइगर ठिक छ नि?
एकछिन चुप लाएर बस्न सकिँदैन साथी हो।
ठिक छ, सधैँ रहोस् है। ल, जसले मेहनत गरिरहेछ यो त्यति सधैँ गर्ने नि केटा है। रफ्तार आफ्नो नघटाउने, मिसन सबै कुराहरू।
लेभलमा लिएर जाने, अल्छी नगर्ने, मिहिनेत गर्ने, पिने बानी चाहिँ कम गर्ने है केटा। उहाँ पनि आत्तिनु रहेछ, सबैजना आत्तिनु। भविष्यमा कस्ता कस्ता चुनौतीहरू आइपर्छन्, मैले आत्तिएर हुन्छ। कामहरू गर्दा चाहिँ अलिक उच्छृङ्खल काममा नलाग्ने है केटा। अरू त पढाइ पछि पछि हुन्छ। हेमन, मेहनत गर्ने है, अनावश्यक कुरामा दिमाग नडुलाउने ल। अब भविष्य राम्रो बनाउनुपर्छ। ल ज्ञानी ज्ञानी नै छ, सबै ठिकै छ। अलिकति शुद्ध लेख्ने बानी बसा है, म्याथमा अलिक मिहिनेत गर्नुपर्छ। ल अब चाहिँ कहिले पनि मैले राति बाहिर राखेर मैले अपराध गर्नु नपरोस् है। सधैँ मैले पढाएका विद्यार्थीहरूले चाहिँ सबै डिसिप्लिन छन् भन्ने सुन्न पाइयोस्, सबैले उन्नति प्रगति गर्दैछन् भन्ने सुन्न पाइयोस्। चन्द्रशेखर, तेरो र उसको सेम हो है कुरा, त्यही भएर त अहिले पनि सँगै बसेको छैन। ओहो, पछाडि नछर्नु भएको। आज चाहिँ अब हिजै बुझाएको छु, कहिले पनि जानेर गल्ती गर्नु हुँदैन है। कसैले केही कुरा पनि गर भने त्यसको पछि लाग्नु हुँदैन, यति चाहिँ बुझ्ने। सिप्सा अलि नै उयो भयो, लाइफ उडुवा होइन क्या, लाइफलाई चाहिँ आफूले बनाउनुपर्छ है। हामीले आफूले सकेनौँ, तर तिमीहरूलाई शिक्षा दिने चाहिँ हामी भयौँ। छन् अलिकति मिहिनेत बढायो अब है। प्रतीक टाउको निहुर्या नि त भाइ। अनि म पास हुने जति मात्रै लेख्छु हुन्छ भन्छ सर त हौ। हो, कलेजमा त्यस्तै भइरहेछ, सबैजना राम्रो गर्छन्, राम्रो गर्नु पऱ्यो नि त अरूले राम्रो गर्दा। त्यसो भए दीक्षान्त राम्रो गर्नु है, सबै ठिक छ, तेरो मेहनत डिसिप्लिन सबै कुराहरू राम्रो छ। अलिकति नगालिदिनु असुविधा भयो, अब एक 15 दिन कति दिन बस्छ घर सुधार्ने। आयुष सब चिज राम्रो छ, मेहनत नघटाउने है। मेहनत घट्यो भने चाहिँ अनि पछि ठुलो क्लासमा बिग्रिन्छ। अलिकति निकाल्नु सुजल, ल मेहनत कडा गर्ने है बाबु। हेर त एक महिना दुई महिना मेहनत गर्दा कति राम्रो भएको छ नि। ल हजुरको अध्यक्षतामा अन्तिम दिन हामी जाँदैछौँ है। एकदम अहिलेसम्म सबै राम्रो छ, सफल छन् विद्यार्थीहरू राम्रो होस्, सबै हाम्रो मेहनतको खेर नजाओस् है।
आज पनि राम्रै हुन्छ। है।
सबैजना सिधा भएर बस्नु होला है। ल अब जाउँ।
ल, all the best, all the best Megha. जाऊ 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 जाऊ।
भाइ बहिनीहरू चाहिँ अब बिएलई इक्जामको लागि आइसक्नु भएको छ। हामी चाहिँ इक्जाम सेन्टरतिर प्रवेश गरिसकेका छौँ, त्यही हो ल। ल, हाम्रो चाहिँ इक्जाम सकिसकेछ। कस्तो भयो युवराज थापा? हो? ल, हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ आइसक्नु भएको छ, इक्जाम दिएर निक्लिसक्नु भएको छ। हल्ला धेरै नगर्ने अहिले बाटामा होइन। ल, हाम्रो चाहिँ इक्जाम सकिसकेका छन् भाइ बहिनीहरू। इक्जाम सकेर अब होइन, अब बिएलई सकेर अब त एउटा खुट्टा बाँकी थियो नाइनमा जानको लागि, अब त एउटा खुड्किलो पनि पार गरिसक्यो। अब त नाइनमा पुगिसक्यो भन्दा पनि हुन्छ। ल ल होइन तिमीहरू। ल, अब बिएलईको इक्जाम सकिसकेको छ। अब हामी चाहिँ त यहाँको चाहिँ ल राम राम। इक्जाम सकिएर क्या खुसी हुँदै आएको? फिनिस होइन? ल। हो? ल ल ल ल ल, उता उता जाउँ त, उता उता जाउँ सबैजना। ल ल, अब यहाँ चाहिँ म फोटो एक दुईवटा यो इक्जाम सेन्टरको फोटो सोटो खिच्नेवाला छु। त्यसपछि अनि सबै अरू कुराहरू तपाईँहरूलाई म यसो देखाउँछु, तपाईँहरू चाहिँ हेर्नु ल। उता बस न उता सबैजना, अनि म लिन्छु। के छ? ठिक छ? दिप्सा कस्तो?
मैले सबै गरेर आएँ।
ल ल ल ल, जाउँ ल उतानिर। फोटो सेसन हुन्छ है। ल।
Geometry box. Bye bye BLE, bye bye.
ए केटाहरू पनि छिट निस्किने भाइ। ल, हामी चाहिँ फाइनली स्कुलमा आइसकेको छौँ। बिएलई आजबाट बिएलई चाहिँ इक्जाम सकिसकेको छ। इक्जाम सकेर चाहिँ हामी आइसकेको छौँ यहाँ। ल,
अब परीक्षा राम्रो दिनुभयो, मेहनत गर्नुभयो, पढ्नुभयो, राम्रो भयो। तपाईँलाई अब शुभकामना छ। तपाईँहरूको सबै परीक्षाहरू राम्रा भयो भने नतिजा पनि राम्रै आउनेछ। दोस्रो कुरा, अब तपाईँहरूलाई पढाउने क्रममा यो वर्ष 8 क्लासलाई विशेष मैले नै धेरै हेरेको हुँदा धेरैलाई मैले गाली पनि नमिठा तिता गालीहरू पनि गरेको छु, मलाई थाहा छ। कुट्न पनि कुटेको छु, मैले थाहा छ।
यो सबै कुराहरू भनेको तपाईँहरूकै लागि गरेको हो। एकचोटि तपाईँहरू अब घर जानुहुन्छ, जब तपाईँहरूको नतिजा आउँछ, रिजल्ट पोजिटिभ आउँछ, त्यसपछि तपाईँहरूले सबै कुराहरू बुझ्नुहुन्छ, थाहा हुन्छ है, यो हाम्रै लागि गरेको हो रहेछ भन्ने त थाहा हुन्छ। अब कसैले मनमा त्यसरी इफ लिनुभएको छ, त्यसलाई नेगेटिभ रूपमा लिनुभएको छ भने अब तपाईँहरूले त्यसलाई चाहिँ सच्याउनु होला। र यदि मबाट पनि जान अनजान कहिलेकाहीँ त्यस्ता गल्तीहरू भएका छन् भने म पनि तपाईँहरूसँग यहीँबाट सबैका सामु आफ्नो गल्ती स्वीकार्छु। र अब आगामी दिनहरू तपाईँहरूको अझै अहिलेसम्म बेसिक लेभलमा हुनुहुन्थ्यो, आधारभूत तह थियो, थोरै कुराहरू पढ्नु पर्थ्यो। अब अगाडिका कोर्सहरू धेरै भास्ट हुन्छन्, मेहनत अझै यसको डबल मेहनत गर्नुपर्छ। त्यसमा तपाईँहरू गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र अब घर जाँदै हुनुहुन्छ, घर गएपछि पनि तपाईँहरूको पढाइ सकिएको होइन है, एउटा स्टेपको परीक्षा दिनुभएको हो। अब चाहिँ चुनौती तपाईँहरूका सामु अझै बढी छन्। यी चुनौतीहरूलाई चिर्नको लागि आफ्नो अध्ययनलाई चाहिँ तपाईँहरूले नछोड्नु होला। घरमा 15 दिन बस्नुहोस्, 10 दिन बस्नुहोस्, अथवा 20 दिन अथवा महिना दिन, जति दिन बस्नुहुन्छ आफ्नो अध्ययनलाई चाहिँ तपाईँहरूले नछोड्नु होला। कसैको म्याथमा कमजोरी छ भने म्याथका प्रब्लमहरू खोज्ने, ल्याउने, हेर्ने, त्यसलाई सल्भ गर्ने। सामाजिकका केही छन् भने सामाजिकका हेर्ने, नेपालीका केही छन् भने हेर्ने, अगाडिका कुराहरू चाहिँ हेर्दै गर्नुहोला। पढाइलाई नबिर्सिनु। फेरि ब्याक गरेर पढ्नु पऱ्यो भने यत्रो मेहनत गरेको खेर जान्छ है, बुझ्नुभयो? त्यसैले सबैले जहाँ जुन लेभलमा आफ्नो पढाइलाई पुर्याउनु भएको छ ती लेभलका कुराहरूलाई चाहिँ अझै अपग्रेड गर्दै जानुहोला, ती टपिक्सका बारेमा अझै बुझ्दै जानुहोला, रिभाइज गरिराख्नुहोला। जुन कुरा तपाईँहरूको नाइनमा गएपछि पनि पढ्नुपर्छ, टेनमा पनि पढ्नुपर्छ, 11 12मा पनि पढ्नुपर्छ, ती कुराहरू चाहिँ अहिलेदेखि नै हामीले रिभाइज गर्दै गयौँ भने हामीलाई के हुन्छ, पछि सजिलो हुन्छ है। बुझ्नुभयो? ल,